गमलामा पनि पानी हालेर उद्घाटन गरिदिनु होला।
त्यस्तै गरेर उपस्थित सम्पूर्ण दाजुभाइ।
पार्टीको जिम्मेवार साथीहरू हुनुहुन्छ। राष्ट्रिय राजनीतिको बारेमा तपाईँहरू सबैजना अहिले के भइरहेको छ सचेत हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ। मैले अहिले पार्टीको नेतालाई पनि भनिरहेको छु कि हामीले केलाई छुट्याउनुपर्छ भने यो हेर्नुहोस्, हामी नेपाली कङ्ग्रेस पार्टी, हामीले हाम्रो पार्टीको नेता बीपी कोइरालालाई निर्वाचित भएको प्रधानमन्त्रीलाई सार्वजनिक कार्यक्रमबाट हट्याएर लगेर 8 वर्ष झ्यालखानामा थुनेर उपचार समेत गर्न नदिएर बाहिर त्यहाँबाट गएर प्रवासमा यहाँबाट नेपाल देश छोडेर गएर बस्नुपर्ने अवस्था बन्दाखेरि पनि 7वटा ज्यान मुद्दा लिएर बीपी कोइराला र गणेश मानसिंह नेपाल फर्कँदाखेरि पनि नेपाली कङ्ग्रेस पार्टीले नेपालको राज संस्था संवैधानिक भएर बस्छ भने हामी त्यसलाई मान्छौँ भनेर भन्दै आएको पार्टी हो यो। हामीहरू लामो अनुभवबाट के निष्कर्षमा पुगेका हौँ भने नेपालको राज संस्था बेलायतको राज संस्था जस्तो होइन वा जापानको राज संस्था जस्तो होइन रहेछ वा अरू थुप्रै देशमा छ राज संस्था त्यस्तो होइन रहेछ। नेपालको राज संस्था संवैधानिक हुँदै हुँदैन, यसको चरित्र छैन संवैधानिक हुने। हामीले संवैधानिक बन्छौँ, बनाऊ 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 भनेर के गर्ने? अहिले पनि इलेक्सनलाई कसैले मान्यो, तपाईँलाई कसैले लाग्यो होइन, ठिक छ त राख त राख त राखौँ भनेर भन्यो भने अहिले हेर्नुहोस् त ल, निर्मल निवासमा बसेको भूतपूर्व राजा हुँदा त यति धेरै उपद्रव गर्छ भने तपाईँले नारायणहिटीमा बसेर वर्तमान राजा हुँदै गर्दा कति उपद्रव गर्ने होला त? हाम्रो राजाको राज संस्थाको क्यारेक्टरै छैन। नेपाली कङ्ग्रेस पार्टी त गर्दा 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 नसकेर थाकेर छोडेको। हाम्रो र कम्युनिस्ट पार्टीको फरक छ हेर्नुहोस्। हाम्रो कम्युनिस्ट पार्टीहरूले जन्मजातै नेपालमा कम्युनिस्ट पार्टीको स्वाभाविक हो, उहाँहरूको सिद्धान्तले त्यही भन्छ, उहाँहरूले एउटा नेपालमा चाहिँदैन भन्ने गएको। हामीहरूमा ठिक छ, हामीहरू धर्म परम्परा संस्कार संस्कृति जोगाउनुपर्छ, जात्रा पर्व सबै जोगाउनुपर्छ, परिवार सबभन्दा महत्त्वपूर्ण इकाइ हो, समाज भनेको आफ्नो सभ्यतासँग जोडिएको हुन्छ, संस्कृतिसँग जोडिएको हुन्छ, धर्मसँग जोडिएको हुन्छ भन्ने मान्यता राख्ने पार्टी हो। त्यसैले हाम्रो पार्टीको राजा वा राज संस्थाले हेर्ने फरक धारणा थियो, तर हामी आफै पनि त्यो निष्कर्षमा पुगेको हो नि त। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको कोही साथी अल्मलिनु हुन्न, यो नेपाली कङ्ग्रेसको कुनै पनि साथी यो विषयमा अल्मलिनै हुन्न। यो एउटा कुरा भयो। कोसँग हो भने त्यहीँ हाम्रो साबिक चुनीखेल वडा नम्बर 13 मा कुराकानी हामीले गरिराख्नुपर्छ। के कुरामा कुराकानी गर्नुपर्छ भने अहिले देशमा जे भइरहेको छ ठिक भइरहेको छ, पटक्कै ठिक भएको छैन। हामीले ठिक ढङ्गले शासन चलाइरहेका छौँ, छैनौँ। काङ्ग्रेस एमालेको सरकारले भने जस्तो काम गरिरहेको छ, छैन। चित्त बुझ्दो काम छ, छैन। गति मिलेको छ, छैन। मति मिलेको छ, गति मति दुइटै मिलेको छैन। नचाहिने ठाउँमा हात हालेको छ, नचाहिने काम गरेको छ, नहटाउनु पर्ने मान्छे हटाएको छ, राख्नुपर्ने मान्छे राखेको छैन, जे मनलाई त्यही गरेको छ, उपद्रव गरेको छ। यो सब गलत छ। ती गलत भयो तपाईँले आफ्नो ठाउँमा बसेर भनिराख्नु भएको होला, म पनि जुन ठाउँमा बसिरहेको छु त्यो ठाउँमा बसेर गलतलाई, किनभने मैले भनेको जस्तो मैले गराउन सकिरहेको छैन, मेरो शक्तिले ताकतले पुगिरहेको छैन, तर म गलतलाई गलत भनेर छाड्दिनँ। म त्यसलाई गलत भनिरहेको छु, लडिरहेको छु, कोसिस गरिरहेको छु, यसलाई अझ सच्याउने प्रयास गरिरहेको छु। तर यो दुईवटा फरक कुरा हो। यो किन फरक कुरा हो भने डेमोक्रेसी भनेकै, प्रजातान्त्रिक व्यवस्था भनेकै नेता मन परेन नेता बदल्ने, पार्टी मन परेन पार्टी बदल्ने, भोटबाट बदल्ने, आफ्नो पार्टीभित्रको सङ्गठनबाट बदल्ने। अब हाम्रो एक डेढ वर्षमा अधिवेशन हुन्छ, अधिवेशनबाट बदल्छौँ त योपटक नेता। हामी यो पटकबाट नेपाली भनौँ, नेपालको राजनीतिमा हेर्नुहोस् त, मैले हाम्रो पार्टी श्रद्धेय सभापति शेरबहादुर देउवा, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी, उहाँहरू 20-25 वर्ष 30 वर्षदेखि शासनको केन्द्रमा हुनुहुन्छ। यस्तो पनि कहीँ हुन्छ संसारमा? चाहिँ हामी अमेरिकामा चाहिँ यहाँ नेपालमा केपी ओली र शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै गर्दाखेरि यो संयुक्त राज्य अमेरिकामा त्यो बेलामा को थियो होला? सायद चाहिँ बुस प्रधानमन्त्री थियो होला, त्यो पनि पुरानो बुस, पुरानो बाउ चाहिँ बुस, बाउ बुस भएर बिल क्लिन्टन भएर छोरा बुस आएर ओबामा आएर ट्रम्प आएर फेरि हारेर फेरि आइसक्यो, यहाँ चाहिँ उही प्रधानमन्त्री भएको भएछ, दोहोरिएको दोहोरै दोहोरेको दोहोरै छ। यस्तो कहीँ पनि हुन्न हो। तर यो कहीँ पनि हुन्न भन्दा त हामी कहाँ भयो? त्यसलाई हामीले बदल्ने प्रयास गऱ्यौँ। मै लडेँ नि त संसदीय दलको नेता, मैले सकिनँ, फेरि लड्छु, फेरि कोसिस गर्छौँ, फेरि पर्सि पार्टीको महाधिवेशन आउँछ, फेरि लड्छौँ। एक न एकचोटि अहिले भने जस्तो कर्म गर्ने हो, आफ्नो कर्मको हामीले निष्काम कर्म गरेको फल त आउँछ आउँछ नि, नआउने कुरै छैन, बदलिन्छ नि त। हाम्रो पार्टीभित्र नेतृत्व बदलिन्छ, देशको प्रधानमन्त्री बदलिन्छ, त्यो बदल्नु पनि पर्छ एउटा। अर्को शासन गर्ने तरिका पनि बदल्नुपर्छ।
नागरिकहरूमा यति धेरै ठुलो अहिले बेचैनी छ, असन्तुष्टि छ। त्यो नागरिकको असन्तुष्टि र बेचैनी त्यसलाई सम्बोधन गर्नै पर्छ। नेताहरूको हाम्रो काम गर्ने तरिका हामीले बदल्नै पर्छ, हाम्रो शैली हामीले बदल्नै पर्छ, हामीले आफूलाई सच्याउनै पर्छ। ए हामीले चाहिँ हामी आफै राजा महाराजा जस्तो हामीले जे बोल्यो ठिक छ, सबले ताली बजाउँछन्, म चाहिँ मान्दिनँ त्यो। हामीसँग नागरिक रिसाएका छन्। आम जनता अहिले काङ्ग्रेससँग रिसाएको छ, एमालेसँग रिसाएको छ, माओवादीसँग रिसाएको छ, शेरबहादुर देउवासँग रिसाएको छ, केपी ओलीसँग रिसाएको छ, प्रचण्डसँग रिसाएको छ, मसँग पनि रिसाएको छ, हामीसँग रिसाएको छ। किनकि हिजो हामीलाई भर गरेको तिमीहरूलाई भर परेको, भर गरे अनुसारको काम गरेनौ भनेर रिसाएको छ। रिसाएको मान्छेले के गर्ने हो? फकाउने हो। केले फकाउने? जेमा रिसाएको छ त्यो कुरा पुरा गरेर फकाउने। त्यो रिसको दुरुपयोग गर्न खोजेको अर्को शक्ति छ, त्यो शक्तिलाई चाहिँ चिन्नु पर्यो। हेर्नुहोस् त, आज जो जो मान्छे सडकमा राजा चाहिन्छ भनेर आएको छ, ल यो अस्ति हिजो हाम्रो महामन्त्री विश्वप्रकाश शर्माले संसदमा पढेर सुनाउनु भयो, अहिले नवराज सुवेदी, ल त्यो नवराज सुवेदीले अस्ति भर्खर लेखेको पुस्तक ल्याएर पढ्नुहोस् त। नेपालको सबभन्दा ठुलो चाहिँ यदि पूर्व राजा ज्ञानेन्द्रले यो यो हरकत गरेको भए देशमा यो यो कुरा डुबाउँथे भनेर अस्ति भर्खरसम्म ऊ आफै लेख्छ। नवराज सुवेदीको पुस्तक पढौँ काङ्ग्रेसको साथीहरूले, भेखबहादुर थापाको पुस्तक पढौँ, पुरानो पञ्चहरूकै पुरानो नेताहरूकै पढौँ, अहिलेको राजाको बारेमा उनीहरूको धारणा के छ भनेर। हामीले नयाँ कुरा पनि भनिराख्नु पर्दैन। त्यसैले यो पूर्व राजाको राजा बन्ने क्वालिटी नै थिएन, त्यस कारणले गर्दा उनी बनिन सकेनन्। हिजो राजा वीरेन्द्र हुँदै गर्दाखेरि हामी सबैले मन पराएको राजा हो नि त, हामी सबैले चाहेको, त्यत्रो ठुलो वंशनाश भयो, त्यसपछि एउटा दुर्घटना भयो, तैपनि त्यो बेलाको अप्ठ्यारो परिस्थिति हामीले सम्हाल्यौँ। तर पटक पटक डेमोक्रेसीमाथि आक्रमण भयो। अब हेर्नुहोस्, अब नेपालमा यो गर्न दिनुहुन्न। फेरि एउटा व्यवस्था आयो, हामीले काम गर्दै गयौँ। यो व्यवस्थाभित्र अहिले गलत को छ? नेता गलत छ, काम गर्ने नेतृत्व गलत छ, तरिका गलत छ, हाम्रा कामहरू गलत भइरहेका छन्, भ्रष्टाचार भइरहेको छ। यसको पो उपचार खोज्ने हो त। भ्रष्टाचारको उपचार के हो? भ्रष्टाचारको उपचार भ्रष्टाचार गर्ने मान्छेलाई दण्ड दिने हो। नेता गलत भयो भने उपचार के हो? नेता बदल्ने हो। नेतृत्व गलत भयो भने उपचार के हो? नेतृत्वको शैली बदल्ने हो। पार्टीले गलत ढङ्गले काम गर्यो भने पार्टी पनि बदल्ने हो। अर्को पार्टी बदल्ने भनेको त्यो पार्टी हार्छ, अर्को पार्टी आउँछ, वा पार्टी सुधार्ने हो। हामी काङ्ग्रेस बदल्ने होइन, जनताले हराइन्छ चुनाव हामीलाई। जस्तो 51 सालमा हामीले मध्यावधि गऱ्यौँ, जनता रिसायो, हराइदियो हामीलाई। 48 सालमा प्रचण्ड बहुमतको पार्टीले 51 सालमा देखाइदियो हामीलाई। एमाले र माले फुट्यो, त्यो 56मा देखाइदियो उसलाई। 65 सालमा माओवादी नेपालको सबभन्दा ठुलो पार्टी भएको थियो, माओवादीले फुट्यो, राम्रोसँग संविधान सभा बन्न सकेन, देखाइदियो 70मा। यस्तो हुन्छ नि त। राम्रो काम गरेर जिताइन्छ, नराम्रो काम गरेर हराइन्छ जनताले, पार्टी पनि त्यही हो। त्यसैले रोग जहाँ छ त्यसको उपचार खोज्ने हो नि त, अन्ततिर उपचार खोज्न गएर हुँदैन। त्यसैले मैले पार्टीको साथीहरूलाई आग्रह गर्न खोजेको दुईवटा खालको काम यति भनेर टुङ्ग्याउँछु। एउटा पार्टीको, यो पार्टीमा राजनीतिक छलफल हुनुपर्छ, विमर्श हुनुपर्छ। त्यसैले सामाजिक सञ्जालमा अघि हाम्रो राजले भनेको जस्तो हामी दुईवटा कुरा हो। हामीले एउटा के गर्नुपर्ने छ, हामीले एउटा हामीले गरेका कामहरू, पार्टीका साङ्गठनिक कुराहरूको बारेमा चर्चा गर्ने, परिचर्चा गर्ने, भन्ने बताउने कुरा एउटा पाटो हो, त्यो गर्नै पर्छ। सङ्गठनको मैले भने एक वर्षको कार्ययोजना बनाऊ, खास गरी वडा केन्द्रित। तर अर्को हामी राजनीतिक सङ्गठन भएको राजनीतिक कुरा पनि गर्नै पर्छ है। तपाईँले यो बेलामा बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, राजनीतिक कार्यक्रमहरू पऱ्यो भने सभा राख्नुपर्छ। हाम्रो चौतारीमा गएर सभा राखेर पार्टीको साथीहरू उभिएर बोल्नुपर्छ। यहाँ क्षेत्रीय सभापति हुनुहुन्छ, नुसे दाई हुनुहुन्छ, मान्यज्यू हुनुहुन्छ, यहाँ हुनुहुन्छ, सबै ठाउँमा आउनुपर्छ भन्ने छैन। राखेको छ कुनै बेला अब इकाइले कार्यक्रम राखेर बोल्ने दुईजना मान्छे ढ्वाङ लिएर उभिएर गाउँभरिको मान्छे बोलाएर अहिले देशको अवस्था के हो, किन हामी अहिले यो बेलामा चाहिँ यो संविधानको पक्षमा छौँ, किन हामी गणतन्त्रको पक्षमा छौँ, किन पूर्व राजाले गरेको उपद्रव गलत हो, त्यस्तो पनि हुन्छ। दिन दहाडै मान्छे हेर्नुहोस्, त्यस्तो पनि आन्दोलन हो, हामी पनि गरेर आएको हो नि त हिजो। यो पनि हुन्छ, यो कारणले गर्दा होइन गलत हो भनेर नागरिकलाई बताउने कुरा पनि, राजनीतिक काम पनि, प्रशिक्षित गर्ने काम पनि पार्टीले गर्नुपर्छ। यो कुराबाट पनि हामी छुट्नु हुँदैन। आजको सम्मेलनमा तपाईँहरूले जे जति कुराहरू अरू मभन्दा अगाडिका कुराहरू राख्नुभयो ती कुराहरू पनि मनन गर्नुहोला। मैले पनि यो कुरा विशेष अनुरोध गरेँ र आज फेरि एकपटक सम्मानित हुने सबैलाई हृदयबाटै म फेरि व्यक्तिगत रूपमा पनि सम्मान गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
आजको यस कार्यक्रमको अन्तिम।
धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल।